नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संसद बैठक आज चौथो दिन पनि अवरुद्ध। सहमति खोज्न सत्तापक्ष र प्रमुख प्रतिपक्षको कार्यदल गठन। कार्यदललाई संसदको गतिरोध हटाउने विषयमा सहमतिको खाका तयार गर्ने जिम्मेवारी। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्यामा संलग्न दुईजनालाई सर्वोच्च सहित जन्मकैदको फैसला। मुख्य योजनाकार मेघबहादुर थापालाई भने जन्मकैद मात्रै। भूकम्प प्रभावित गोर्खा दुर्गम भेगका विद्यालयको अवस्था दयनीय। हावाहुरी र पानी चुहिने समस्याले पठन पाठन प्रभावित। पुनर्निर्माण भइरहेका ढिलाइले सयौं विद्यार्थीको भविष्य अन्यलमा।
4 दिनदेखि जारी संसदको अवरोध हटाउने सहमति खोज्न सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच कार्यदल गठन भएको छ। भूकम्प पीड़ितलाई एक मुष्ठ 2 लाख दिनुपर्ने माग राखेर संसद अवरुद्ध गर्दै आएको कंग्रेस र अघिल्लो सरकारकै पालामा भएको सम्झौता अनुसार एकैपटक 2 लाख दिन नमिल्ने सत्तापक्षको भनाई कायमै रहेका बेला सहमति खोज्न कार्यदल बनाइएको हो।
छलफललाई अगाडि बढाउनको लागि दुई पक्ष संयन्त्र बनेको छ। त्यसमा चाहिँ अब छलफल हामीले सुरुवात गरेका छौँ र त्यसले छलफल गरिसकेपछि फेरि प्रधानमन्त्री र हाम्रो पार्टी अध्यक्ष, संसदीय दलको नेतासँग पनि ती भएका कुराकानी राखेर यदि हाम्रो चाहिँ माग सम्बोधन गर्ने परिस्थिति भयो भने यो हाउस भोलि चाहिँ अगाडि बढ्छ।
मेरो विचारमा कंग्रेसले भोलिसम्म सोचेर आउँछ, प्रमुख प्रतिपक्षी दलले जिम्मेवारीपूर्वक यो कुरालाई सोचेर आउँछ र भोलिदेखि हाउस चल्छ। त्यसमा छलफल गर्नको निम्ति एउटा संयन्त्र बनाएको छ, भोलि बिहान 8 बजे बैठक हुँदो रहेछ।
कार्यदलमा सत्तापक्षबाट एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, उपप्रधानमन्त्री भीम रावल, माओवादी केन्द्रका कृष्ण बहादुर महरा र राप्रपा नेपालका दिलनाथ गिरी रहनु भएको छ। यस्तै नेपाली कंग्रेसबाट कृष्ण प्रसाद सिटौला, प्रमुख सचेतक चिनकाजी श्रेष्ठ र प्रकाश शरण महत रहनु भएको छ। कार्यदललाई संसदको गतिरोध हटाउने विषयमा सहमतिको खाका तयार गर्ने जिम्मेवारी दिइएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आवश्यक कानून र चुनावको वातावरण सरकारले बनाए आगामी मंगिरमा स्थानीय निकायको निर्वाचन गराउन आयोग तयार रहेको बताउनु भएको छ। आज बिहान निर्वाचन आयोगको निरीक्षणमा पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यवाहक प्रमुख निर्वाचन आयुक्त यादवले स्थानीय निकाय निर्वाचन ऐन र स्थानीय कार्यविधि ऐन 2048 संशोधन गरेमा मंगिरमा चुनाव सम्भव भएको जानकारी गराउनु भएको हो।
स्थानीय तहको लागि स्थानीय तहको निर्वाचन गराउने हो भने अहिले एउटा आयोग गठन भएको छ, पुनर्संरचना आयोग, त्यो आयोगको प्रतिवेदन पनि चाहियो, अनि स्थानीय तहको एक्ट चाहियो। यो दुईटा त आधारभूत कुरा हो।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले निर्वाचनबारे आयोगले गरेको प्राविधिक प्रशासनिक तयारीबारे जानकारी लिनुभएको थियो। प्रधानमन्त्री ओलीका साथमा गृहमन्त्री शक्ति बहादुर बस्नेत, एमाले महासचिव ईश्वर पोखरेल, एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङ, मुख्य सचिव सोमलाल सुवेदी पनि निर्वाचन आयोग पुग्नु भएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीड़ितलाई दिने अनुदानका विषयमा किन विवाद देखिएको होला? ए व्यवस्थापकीय कमजोरी, बी सरोकारवालाको इमान्दार सहयोग नपुगेर र सी राजनीतिक स्वार्थ हावी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापकीय कमजोरीमा 33%, बी सरोकारवालाको इमान्दार सहयोग नपुगेरमा 66% र सी राजनीतिक स्वार्थ हावी भएरमा 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
निर्वाचनको वातावरण बनाउन को बढी सक्रिय हुनुपर्छ? ए सरकार, बी निर्वाचन आयोग र सी राजनीतिक दलहरू। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बम हत्यामा संलग्न दुईजनालाई सर्वोच्च सहित जन्मकैदको फैसला भएको छ। मुख्य योजनाकार भनिएका चुरेभावर पार्टीका नेता बाबु भनिने मेघबहादुर थापालाई भने जन्मकैदको मात्रै फैसला सुनाइएको छ। जिल्ला अदालत ललितपुरका न्यायाधीश ओम प्रसाद अर्यालको इजलासले न्यायाधीश बममाथि गोली हान्ने करण भन्ने शिव चौधरी र भगवान भन्ने सञ्जय स्माइली मगरलाई सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको हो। हत्यामा संलग्न अर्का दोषी प्रेमराज खड्कालाई भने 5 वर्ष कैद सजाय सुनाइएको छ। न्यायाधीश बमको फैसलाले आफ्नो राजनीतिक भविष्य चौपट भएको भन्दै बाबु थापाले हत्याको योजना बनाएको केन्द्रीय अनुसन्धान ब्युरोले सार्वजनिक गरेको थियो। 2069 साल जेठ 18 गते बंगलामुखी मन्दिर दर्शन गरी फर्कने क्रममा 3वटा मोटरसाइकलमा आएका व्यक्तिले न्यायाधीश बमको गोली हानी हत्या गरेका थिए। हत्या भएको 2 वर्ष 7 महिनापछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अभियुक्तहरूलाई समातेको हो। नक्कली प्रमाणपत्र पेश गरी चिकित्सक बनेको आरोपमा पक्राउ परेका चिकित्सकहरूको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश गोविन्द कुमार उपाध्यायको संयुक्त इजलासले प्रहरीले थुनामा राखेर अनुसन्धान गर्न पाउने ठहर गर्दै बन्दी प्रत्यक्षीकरणको रिट नै खारेज गरिदिएको थियो। आदेशमा सर्वोच्चले नक्कलीको आरोप लागेका चिकित्सकको तर्फबाट प्रवीणता प्रमाणपत्र तहको सर्टिफिकेट बिहार स्कूल एक्जामिनेसन बोर्डसँग थप प्रमाण बुझ्नुपर्ने भएकाले थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले थप गरेको म्यादलाई अन्यथा भन्न नमिल्ने भनेको छ।
मिसिल संलग्न विभिन्न प्रमाणहरूलाई थप भेरिफिकेसन गर्नुपर्ने भनेर म्याद थप गरेको सन्दर्भमा यसको मुद्दाको निर्णय गर्ने साधिकार निकाय काठमाडौँ जिल्ला अदालत भएको हुनाले काठमाडौँ जिल्ला अदालतबाट नै मुद्दाको टुङ्गो लाग्न सक्ने भन्ने आधारमा निवेदकहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन खारेज गरिदिएको छ।
नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ गरिएका 10 जना चिकित्सकका परिवारले पक्राउ लगत्तै थुना मुक्त गरी अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेका थिए। यसैबीच जिल्ला अदालत काठमाडौँले पक्राउ परेका चिकित्सकलाई तेस्रो पटक थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ।
चाहिँ बिगोको सम्बन्धमा पनि अब त्यसको कलेक्सन गर्नुपर्ने अनि हेर चाहिँ मुद्दा अभियोजन पनि सम्बन्धित क्षेत्राधिकार रहेकै भनौँ न स्वास्थ्य संस्था रहेकै क्षेत्राधिकारभित्रको जिल्ला अदालतमा चाहिँ अभियोग पत्र दायर गर्नुपर्ने भएको हुनाले केही समय लाग्ने भएको हुनाले त्यसलाई समेत मध्यनजर गरेर चाहिँ 10 दिन म्याद थपी पाऊँ भनेर आएको हो। तर इजलासले चाहिँ अब यसमा चाहिँ 10 दिन होइन 5 दिनै मात्रै पनि पर्याप्त हुन्छ भन्ने आधारमा सबै चिकित्सकहरूको हकमा थप अनुसन्धानको लागि चाहिँ जम्मा थप 5 दिनको चाहिँ म्याद थप भएको छ।
यसअघि पनि अदालतले अनुसन्धानका लागि प्रहरीलाई 5 दिनको म्याद दिएको थियो। प्रहरीले पक्राउ गरेका चिकित्सकलाई ठगीको मुद्दा अगाडि बढाउने सिलसिलामा उनीहरूलाई कायम गर्न मुद्दाको बिगो र क्षेत्राधिकार पर्ने जिल्ला अदालतमा लैजाने तयारीका लागि म्याद थपिएको बुझिएको छ। केन्द्रीय अनुसन्धान ब्युरोले देशका विभिन्न स्थानमा नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सक बनेको आरोपमा 63 जनालाई पक्राउ गरेको थियो। माफ गर्नुहोला, 36 जनालाई डाक्टरलाई पक्राउ गरिएको थियो। भूकम्प गएको 14 महिना बितिसक्दा समेत पुनर्निर्माण नहुँदा गोर्खाका दुर्गम भेगका विद्यालयमा कष्टपूर्ण तवरले पढ़ाई भइरहेको छ। भूकम्पपछि कष्टपूर्ण तरिकाले एक शैक्षिक सत्र बिताएका दुर्गम गोर्खाका विद्यार्थी र शिक्षक चालू शैक्षिक सत्र पनि अस्थायी टहरामै कष्ट झेलेर पठन पाठन गर्न बाध्य छन्।
यो दृश्य गोर्खाको मानबु 9 धोरत स्थित विष्णु प्राथमिक विद्यालयको हो। भूकम्पले विद्यालय भत्किएपछि यस विद्यालयका विद्यार्थीले चर्को घाम लाग्दा, पानी पर्दा र हावाहुरी चल्दा समेत 14 महिनादेखि यसरी नै अस्थायी टहरामा बसेर पढिरहेका छन्।
एकदमै समस्या भइरहेको तपाईँको अब विद्यार्थीलाई बस्ने डेस्क बेन्चको पनि समस्या नै छन्। अनि त्यति मात्र होइन, एउटा क्लासलाई हामीले पढाउँदाखेरि अर्को क्लासलाई डिस्टर्ब हुने।
त्यस्तै गोर्खाका दुर्गम काशीगाउँ गाविस स्थित मञ्जुश्री र केरौजा गाविस स्थित केरौजा माध्यमिक विद्यालयको पीडा पनि उस्तै छ। केरौजा माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षक पहिरोमुनि बनाएको अस्थायी टहरामा जोखिम मोलेरै पढ्न पढाउन बाध्य छन्।
व्यक्तिगत जग्गामा जुन हामीले विद्यालयले भाडा तिरेर तिरपाल र जस्ता मुनि पढाउन बाध्य छौँ। एउटा कक्षाको हल्ला अर्को कक्षामा सुनिन्छ। पानी परेको बेलामा हाम्रो पानी चुहिने समस्या हुन्छ। हामी कहिलेसम्म यस्तो वातावरणमा पढाउन बाध्य हुने?
तिरपाल मुनि बसेर पढिरहेछौँ। त्यसमाथि पनि तिरपाल पल परेर पानी चुहिरहेछ।
भूकम्पबाट भत्किएको विद्यालयको पुनर्निर्माणमा अझै ढिलाइ भएरै वर्षायाममा पानी चुहिने, हावाहुरीले सताउने जस्ता समस्या फेरि पनि खेप्नु पर्ने भन्दै शिक्षक विद्यार्थीले तत्काल विद्यालय भवन बनाइदिन आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, केरौजा, गोर्खा।
हल्का पानी पर्यो कि विराटनगर बस पार्क जलमग्न हुन्छ। 2068 सालमा अत्याधुनिक बस पार्क बनाउन विराटनगर उपमहानगरपालिकाले टेन्डर आह्वान गर्यो। टेन्डर निष्कासन लगायतका प्रक्रिया पूरा गर्न उपमहानगरपालिकाले झण्डै 4 लाख रुपैयाँ खर्च गर्यो, तर काम भने अगाडि बढेन।
सडक र वरिपरिको जमिनभन्दा गहिरो छ विराटनगरको बस पार्क। पानीको निकास नहुँदा हल्का पानी पर्दा समेत बस पार्क जलमग्न हुन्छ। दैनिक 250 भन्दा बढी यात्रुवाहक सवारी साधन आउजाउ गर्ने यो बस पार्क हिलामे हुँदा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ।
फोहोर पनि फोहोरै छ, समस्या धेरै नै छ। अब भनौँ न, पानी पर्यो भनेपछि सबैभन्दा गाह्रो चाहिँ पेसेन्जर चलाउनलाई यताउता गर्नलाई नभए हाइवेमा ल्याएर राख्नुपर्छ। सबैभन्दा समस्या यही भइरहेको छ कि।
विराटनगर बस पार्कलाई अत्याधुनिक बनाउने विषयमा विराटनगर उपमहानगरपालिका र नगर विकास कोषबीच 14 करोड रुपियाँको ऋण सम्झौता भएको छ। बस पार्क निर्माणका लागि टेन्डर आह्वान समेत भइसकेकाले करिब 2 वर्षको अवधिमा बस पार्क बनिसक्ने उपमहानगरपालिकाले जनाएको छ।
हामीले समग्र पक्षहरूलाई ध्यानमा राखेर विगतका केही कमजोरी थिए भने त्यसको डिजाइन गर्ने क्रममा चाहिँ जुन कमजोरीहरू देखाइयो त्यहाँबाट त्यस्तो पनि नहोस् भन्ने हिसाबले तयार गरेछ। अब यो यसपालि बन्छ।
उपमहानगरपालिकाका अधिकारीले बस पार्क बन्ने दावी गरे पनि 2068 सालमा नगर विकास कोषसँग बस पार्क निर्माण गर्न 24 करोड रुपियाँको ऋण सम्झौता गरेको थियो। सम्झौतापछि टेन्डरको प्राविधिक मूल्याङ्कन गरी आर्थिक प्रस्ताव खोलेर स्वीकृतिका लागि नगर विकास कोषमा पठाएपछि काम रोकिएको थियो, जसले गर्दा यो पटक पनि बस पार्क बन्छ नै भन्ने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले संविधान लागू गर्ने मनसाय भए सरकारले मधेसी आदिवासी जनजातिले उठाएका माग सम्बोधन गर्न अहिलेको सहज अवस्था उपयुक्त भएको बताउनु भएको छ। उहाँले बन्द हडताल र नाकामा धरना दिने कार्यक्रमलाई स्थगन गरेर मोर्चा र संघीय गठबन्धनले राजधानीमा शान्तिपूर्ण कार्यक्रम गरिरहँदा पनि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। राष्ट्रिय मधेस समाजवादी पार्टीको चौथो वार्षिकोत्सवका अवसरमा उहाँले सो कुरा बताउनु भएको हो। राजनीतिक गतिरोध अन्त्य गरेर संविधान कार्यान्वयनको वातावरण तयार गर्न के गर्नु पर्ला भनेर हामीले झापा, महोत्तरी, सुर्खेत र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको केही त्रुटि होलान्, केही कमी होलान्, कसैलाई सम्बोधन गर्न बाँकी होला, कोही समूह छुटेको होला, काहीँ चाहिँ अधिकार प्राप्त गर्ने झुन्डहरू छुटेका हुन सक्छन्, कोही जनता छुटेका होलान्, तिनलाई सम्बोधन गरेर अगाडि जानुपर्छ।
संसद बाहिरबाट रहेर पनि बाहिर निक्लिनु भएकाहरूलाई पनि समेटेर एउटै थलोमा ल्याएर चाहिँ उहाँहरूको कुराहरूलाई पनि सम्बोधन गरेर गर्न सक्दाखेरि चाहिँ अझ राम्रो हुन्छ।
संविधान कार्यान्वयन गर्नको लागि मधेसी दलहरूको जुन माग छ नि, त्यो मधेसको जुन अधिकार छ त्यो सबभन्दा पहिले माग पुरा हुनु पर्यो।
विपक्षीलाई पनि हातमा साथमा लिएर चाहिँ जानुपर्छ।
जबसम्म हाम्रो यो मधेसको मुद्दा समावेश हुँदैन भन्ने हामीहरूले कहिल्यै पनि यो आन्दोलन, यो संविधान मान्दैन। यो समावेश भइहाल्छ भने हामीहरू पनि मानिहाल्छौँ।
मुख्य कुरा भनेको चाहिँ राजनीतिक दलहरू बीचको सहमति नै हो।
स्थानीय निर्वाचन गराउनु पर्यो, हैन? स्थानीय निर्वाचन गराइसकेपछि एक प्रकारको संविधानको क्रियाशील हुन्छ।
राजनैतिक दलहरू एक आपसमा एकले अर्कालाई विश्वास गरेर हिँड्न सक्नु पर्यो।
मधेसीको मुद्दालाई समेत सम्बोधन गरेर सम्पूर्ण नेपाली कंग्रेस सहितको सम्पूर्ण राजनीतिक दलको एउटा राष्ट्रिय सरकार गठन हुनुपर्छ र राष्ट्रिय सरकार गठन भयो भने एकदम चाहिँ यो सम्भव छ।
मुख्य राजनीतिक दल एउटा पूर्व एउटा पश्चिम फर्केछ, यिनीहरू मुख्य राजनीतिक दल एकता हुनु पर्यो।
सप्तरीको तिलाठी स्थित नेपाल भारत 10 गजा क्षेत्रमा भारतले खाँडो खोलाको मुहान बन्द हुने गरी बनाएको बाँधले त्यस क्षेत्रका आधा दर्जन गाउँका बासिन्दा वर्षायाममा डुबानको चपेटामा पर्न थालेका छन्। 10 गजामा निर्माण भएको भारतीय बाँधले खाँडो खोलाको मुहान छेकिएकै कारण 2 दिन अघि सप्तरीको सकरपुरा, तिलाठी, बेलही, रमपुरा, मिलहन्नया सहितका सीमावर्ती नेपालका गाविसहरूमा बाढी पसेको थियो। ग्रामीण सड़क विकास कार्यक्रमको नाममा भारतको केन्द्र सरकारले 2064 सालदेखि नै 10 गजामा बाँध निर्माण थालेको हो। तर नेपाली पक्षको बेवास्ताले आफूहरू डुबानको समस्यामा पर्न थालेको स्थानीय बासिन्दाको भनाइ छ।
ओ बाँध भेलासँ पानिके अवरुद्ध भए जाइ छै। अवरुद्ध भए जाइ छै तहन गाम पर पानि चलाबै छै। ओ यदि फेर पुरना कोर्स भए जाय तऽ फेर गाम पर पानि नहि आयत।
उत्तरबाट दक्षिणतर्फ बग्ने खाडो खोलाको प्राकृतिक बहाव भारतीय बाँधले प्रभावित भएपछि तिलाठी, बेलही सहितका सीमावर्ती गाविसका बासिन्दा डुबानको चपेटामा पर्न थालेका हुन्। यसैबीच खाडो खोलामा आएको बाढीको स्थलगत निरीक्षण गर्न आउनुभएका सिंचाई मन्त्री उमेश कुमार यादवले नेपालका बस्ती डुबानमा पर्ने गरी भारतले बनाएको बाँधका विषयमा दुवै देशका प्रतिनिधि बसेर समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ।
लाभ बाँडफाँडको विषयलाई सरलीकृत बनाए हिन्दूकुश क्षेत्रमा विद्युतको उत्पादन बढ्ने विज्ञहरूले बताएका छन्। ललितपुरमा शुरू भएको जलविद्युत उत्पादन र लाभको वितरण विषयक अन्तर्राष्ट्रिय कार्यशालामा बोल्दै जलविद्युत विज्ञ तथा ऊर्जा उत्पादकहरूले निर्माणदेखि लाभ वितरणसम्म स्पष्ट नीतिको आवश्यकता औल्याएका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले जलविद्युत आयोजनालाई सफल र दिगो बनाउन स्थानीयलाई स्वामित्व दिलाउने नेपाल सरकारको प्रयास अन्य क्षेत्रका लागि पनि पाठ हुन सक्ने बताउनुभयो। दाङको काभ्रे र लोहारपानी गाविसमा पीपीआर रोगको संक्रमणले ठूलो संख्यामा खसी बाख्रा मरेपछि किसानहरू मर्कामा परेका छन्। जेठको अन्तिम साताबाट फैलिएको संक्रमण अहिलेसम्म नियन्त्रणमा नआउँदा किसानका खोर नै रित्तिएका छन्। पशु सेवा कार्यालयले प्रभावित गाउँमा प्राविधिक टोली पठाएको भए पनि उपचारपछि पनि खसी बाख्रा मर्ने क्रम नरोकिएको काभ्रे र लोहारपानीका बासिन्दाले बताएका छन्। रोगका कारण एकै परिवारको 33 वटा बाख्रा मरेका छन्। विश्व प्रसिद्ध म्याट्रेस कम्पनी किङकोलले नेपाली बजारमा 7 वटा नयाँ उत्पादनको बिक्री शुरू गरेको छ। 2 वर्षदेखि नेपाली बजारमा म्याट्रेसको बिक्री गर्दै आएको कम्पनीले होटल सोल्टीमा कार्यक्रम गरी doctor mattress, Orthofim, ortho duet, ortho back Nepali बजारमा ल्याएको हो। यस्तै कम्पनीले पोस्टर सेन्स, किरोपेडिक 3000, किरोपेडिक 5000 पनि बजारमा ल्याएको छ।
अब बाँकी समाचार। शुक्लाफाटा वन्यजन्तु आरक्षबाट बर्दिया राष्ट्रिय निकुञ्जमा 5वटा बारसिंगा स्थानान्तरण गरिएको छ। महेन्द्रनगर स्थित शुक्लाफाटा वन्यजन्तु आरक्षबाट बर्दिया राष्ट्रिय निकुञ्जमा पहिलो चरणमा 5वटा बारसिंगा स्थानान्तरण गरिएको हो। यस वर्ष 5वटा भाले र 5वटा पोथी सहित 10वटा बारसिंगा स्थानान्तरण गर्ने भनिए पनि 5वटा मात्रै स्थानान्तरण गर्न सम्भव भएको शुक्लाफाटा वन्यजन्तु आरक्षका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले जानकारी दिनुभयो। आरक्षमा करिब 2 साता खटिएको टोलीले 5वटा मात्रै बारसिंगा समात्न सकेको जानकारी दिँदै उहाँले अरू बारसिंगा कार्तिकमा स्थानान्तरण गर्ने बताउनु भएको छ। 2072 सालको नेपाल संगीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार गोपालनाथ योगी, प्रचण्ड बहादुर बुढाथोकी, महेन्द्र मलंगिया र शकुन्तला गुरुङलाई प्रदान गरिएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा राष्ट्रको संगीत तथा नाट्य क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संगीत विधाबाट योगी, नाट्यतर्फ मलंगिया, गुरुङ र लोकगायकतर्फ बुढाथोकीलाई सम्मान गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संगीत तथा नाट्य क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने चारैजना स्रष्टालाई जनही 1,00,001 रुपैयाँ र ताम्रपत्रद्वारा सम्मान गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसी अख्तियार दुरुपयोग अनुसन्धान आयोग बीचको जुहारी लगायत लगातार भइरहेको संसद अवरोध र अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसीको राष्ट्रिय टिमबाट सन्यास घोषणाका विषयले चर्चा पाएका छन्। डाक्टर गोविन्द केसी र अख्तियार दुरुपयोग अनुसन्धान आयोग आरोप प्रत्यारोपबारे नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले ट्वीट मार्फत प्रश्न गर्नुभएको छ। हेलो सरकार, न अख्तियार पाटन अस्पताल हो न लोकमान डाक्टर हुन्। के अख्तियारलाई जे पनि बोल्ने अख्तियार छ?
यस्तै दुर्गा कार्की फेसबुकमा लेख्नुहुन्छ, डाक्टर केसीलाई मानसिक रोगी भन्नेलाई बरु मानसिक रोग लागे जस्तो छ। भ्रष्टाचार आर्थिक मात्रै होइन, व्यवहार र आचरणको पनि हुन्छ भन्ने कुरा जे पनि गर्ने र बोल्ने अख्तियारी पाएकोले बुझ। लगातार 4 दिनदेखि भइरहेको संसद अवरोधको विषयमा विश्वराज नेपालीले ट्वीट गर्नुभएको छ। संसद भनेको फरक विचार विरोधका बीच निरन्तर सवाल जवाफ र मतदानबाट निचोड निकाल्ने थलो पो हो। बोल्नै नदिने र स्थगित गर्ने काम राम्रो होइन। अर्जेन्टिनी फुटबल स्टार लियोनल मेसीले लिएको सन्यास घोषणाबारे गायक प्रमोद खरेलले ट्वीट गर्नुभएको छ। आजको रेकर्डिङ स्थगित गरे, तिम्रो विदाईले भावुक बनायो। र फरक प्रसंगमा मिलन तिमल सिन्हाले फेसबुकमा लेख्नु भएको छ, नारायणघाट मुगलिन सडक र संसद उस्ता उस्तै, चल्ने बित्तिकै अवरुद्ध भइरहने, उता पहिरोले यता प्रतिपक्षले।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको उपाधिका लागि लुम्बिनी फुटबल क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमी फाइनलमा लुम्बिनीले सङ्कटालाई 1-0 हरायो भने आर्मीले झापा 11लाई 2-1 पराजित गर्यो। सातबाटो स्थित एन्फा मैदानमा भएको पहिलो सेमी फाइनलमा लुम्बिनीको जितमा मन्दीप थापाको एकमात्र गोल निर्णायक बन्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 86औं मिनेटमा मन्दीपले सुन्दर गोल गर्दै लुम्बिनीलाई अग्रता दिलाए। कमजोर फिनिसिङ रहेको सङ्कटा त्यसपछि खेलमा फर्कन सकेन र पराजित भयो। यस्तै अर्को सेमी फाइनलमा बलियो टिम आर्मीले झापाको चुनौती 2-1 पन्छ्यायो। आर्मीको जितमा दोर्जे तामाङ र प्रिजेन तामाङले 1-1 गोल गरे। त्यसो त 20औं मिनेटमा आर्मीले पाएको पेनाल्टीलाई कप्तान अभिषेक रिजालले सही दिशा दिन सकेनन्। 29औं मिनेटमा दोर्जे तामाङले पेनाल्टी मार्फत नै आर्मीलाई अग्रता दिलाए। पहिलो हाफमा एक गोलले अगाडि रहेको आर्मीले 52 मिनेटमा प्रिजेन तामाङको गोल मार्फत अग्रता 2-0 पुर्यायो। 69औं मिनेटमा विश्वह्याङ राईले एक गोल फर्काए पनि झापालाई पर्याप्त भएन र आर्मीले फाइनलमा स्थान बनायो। फाइनल खेल बुधबार हुनेछ। राजधानीमा जारी राष्ट्रिय महिला भलिबलमा नेपाल पुलिस र सशस्त्र प्रहरी बल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा आयोजित प्रतियोगिताको आज दोस्रो दिन नेपाल पुलिसले त्रिभुवन आर्मीलाई 25-15, 25-22, 25-15 को सोझो सेटमा पाखा लगाउँदै अन्तिम चारमा स्थान बनाएको हो। यस्तै अर्को खेलमा आज सशस्त्र प्रहरी बलले दोहोरो सफलता निकाल्ने क्रममा पहिलो खेलमा पश्चिमाञ्चललाई 25-8, 25-16 र 25-15 को सोझो सेटमा पाखा लगायो भने दोस्रो खेलमा जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 25-4, 25-5 र 25-15 को स्कोरले पराजित गर्यो। समूह चरणमा एक जित र एक हार बिहोरेको पश्चिमाञ्चल र न्यू डायमन्ड पनि उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेका छन्। सेमी फाइनलमा सशस्त्रले न्यू डायमन्ड तथा नेपाल पुलिस क्लबले पश्चिमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै नेपालमा जस्तै रंगहरूको पर्व होली युक्रेनमा पनि मनाइएको छ। युक्रेनको राजधानी केइभमा युवाहरू मिलेर होली मनाएका हुन्। नेपालकै जस्तै होलीको छल्को दिने युक्रेनी होलीका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।